मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायक प्रसङ्ग लिएर आएको छु। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग पुग्नेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मित्रहरू, आजको विषयवस्तुतिर लागौँ। मित्रहरू, आजको विषयवस्तु छ तपाईँ जीवनलाई अगाडि बढाउनु पर्दछ। यदि मानिस आफ्नो जीवनलाई, आफ्नो जीवनको लक्ष्यलाई र कुन रफ्तारमा अगाडि बढाउने त्यो स्वयं व्यक्तिमा नै भर पर्दछ। यदि तपाईँ हामी कुनै यात्रामा निस्कन्छौँ भने हामीले गन्तव्य पहिला एक पाइलाबाट सुरु नै गर्नुपर्ने हुन्छ। भनाइको मतलब हामीले आफ्नो जीवनमा जे कामहरू गर्छौँ, जे कर्तव्यहरू गर्छौँ, जे फलहरू प्राप्ति गर्न चाहन्छौँ, त्यसको लागि तपाईँ सुरुमा त सानो अवस्थाबाट नै तपाईँले आफूलाई गुजार्नुपर्ने हुन्छ। हरेक व्यक्ति एकैचोटि सफलताको सुचुलीमा पुग्न सक्दैन। ऊ व्यक्तिले हरेक कालखण्डमा धेरैभन्दा धेरै दुःख गरेको हुन्छ। हामीले पनि देखिन्छ, एलन मस्क, बुद्ध र रतन टाटा, यी हरेकले आफ्नो जीवनमा कतिसम्म सङ्घर्ष गरेर आफूलाई सफलताको चुलीमा पुर्याउन उनीहरू सफल भए। तर अहिले हामी सरसर्ती हेर्दाखेरि उनीहरूलाई हामी धनाढ्यको रूपमा हेर्छौँ, तर कारण यहाँ छ, उनीहरू कडाभन्दा कडा मेहनत परिश्रम गरे र सफलताको बाटोलाई चुम्ने उनीहरूले एउटा आशा प्रति आशा गर्दै उनीहरू भरोसा त्यही एउटै बाटोमा, त्यही एउटै लिगमा हिँडे। उनीहरूले आफ्नो गन्तव्यलाई बिर्सेनन् र उनीहरू जीवनमा सफल भएरै छाडे। तर आजभोलि हामी भने अरूले प्रगति गरेको हामी चटक्क बिर्स्याउँछौँ, अरूले दुःख गरेको चटक्क बिर्सन्छौँ। आखिर उसले कमाएको अथवा ऊ धनी भएको अथवा ऊ राम्रो भएको अथवा ऊ सफल भएको मात्रै हाम्रो आँखाले देख्छ। र यही नै हो वास्तवमा हामीले जीवनमा, आफ्नो जीवनमा मैले के गर्नुपर्छ भन्ने कुराहरूमा नै व्यक्ति रुमलिएको छ, ऊ कहाँ जाउँ, के गरौँ, कसो गरौँ भइरहेको छ। यस्तो गर्नु नि उसको लागि गन्तव्य पहिलाउन नसक्ने स्थिति हो। त्यही भएर जीवनमा जहिले पनि हामी हरेक कुराहरू म गर्न सक्छु, जीवन अगाडि बढ्न सक्छ, सानातिना चुनौतीहरूलाई म पार गर्न सक्छु भन्ने स्वयं व्यक्तिमा हिम्मत हुनैपर्छ। मित्रहरू, आजको मोटिभेसनल भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लागेमा च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।